डेरी व्यवसायी तथा मासु व्यवसायीहरूसँग अन्तरक्रिया कार्यक्रम एक दिने भनेको छ। यो चाहिँ 2081 साल 11 महिना 11 गते 11 बजे रहेको छ। यो चाहिँ 11 11 सब मिलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। 2081 साल 11 महिना 11 गते 11 बजेको कार्यक्रम रहेको छ। यो चाहिँ नगरपालिकाको सभा हलमा रहेको छ। यो एक दिने कार्यक्रम चाहिँ यहाँ। हेलो सेवा नमस्ते जोजोलपा जोरले यापुला तासिदेले गोर लाग्ने स्याजले आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ यो बुढानीलकण्ठ नगरपालिकाले आयोजना गरेको यो एक दिने कार्यक्रम डेरी तथा मासु व्यवसायी दुईटै व्यवसायीहरूलाई चाहिँ क्लास रहेको छ। यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाको सभा हलमा रहेको छ। दर्शकहरू, यो यसको भिडियो चाहिँ म पुरै क्लास सकिएपछि जोडेर देखाउनेछु। तपाईँलाई कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हेर्दै गर्नु दर्शकहरू, पछि जोडिनेछु। यो बुढानीलकण्ठ नगरपालिका अगाडिपट्टि रहेको यो चाहिँ गमलामा फुल यसरी रोपिएको छ। यो चाहिँ कार्यालय रहेको छ, बुढानीलकण्ठ नगरपालिका कार्यालय। अहिले चाहिँ यहाँ कार्यक्रम भएर चाहिँ हामी पशु सेवा शाखा चपली घुम्तीबाट चाहिँ हामी आइसकेको छौँ। यो चाहिँ भित्र रहेको छ।
हजुर जाने के छ नत्र भेटाइदिनु पऱ्यो भनेको नि। हजुर कता के के कार्यक्रम हो?
अनि छतमा रहेको छ, छततिर हामी गएर छौँ। छतमा चाहिँ कार्यक्रम रहेको छ। माथि छतमै गएछ। यो चाहिँ दोस्रो तला रहेको छ। मुस्कान सहितको सेवा बुढानीलकण्ठ नगरपालिका भनेर चाहिँ टाँसिरहेको छ। डेरी व्यवसायी तथा मासु व्यवसायीहरूसँग अन्तरक्रिया कार्यक्रम एक दिने भनेर चाहिँ आज यो चाहिँ बुढानीलकण्ठ नगरपालिका कार्यालयमा चाहिँ यो अहिले चाहिँ केही समयपछि चाहिँ सुरु हुन लाग्छ। यो चाहिँ सबै व्यवसाय चाहिँ यहाँ जम्मा भएपछि यो चाहिँ यहाँ छलफल कार्यक्रम रहेको छ। यहाँ क्लास पनि हुन्छ एकछिन, त्यही भएर चाहिँ यहाँ ब्यानर चाहिँ टाँगेर तयार भइसकेको छ। र यो साइडतिर चाहिँ क्लासको लागि चाहिँ कुर्सीहरू चाहिँ तयार गरिसकेको छ। अहिले चाहिँ क्लास सुरु हुन लागिसकेको छ हाम्रो चाहिँ यहाँ नगरपालिकाको कार्यालय यो चाहिँ सभा हलमा। यो चाहिँ मासु व्यवसाय र डेरी व्यवसायको चाहिँ क्लास सुरु हुन लागेको छ। डट र कपी पनि मैले बाँडिदिइसकेको छु।
राखेका थियौँ। त्यही कार्यक्रममा तपाईँ यहाँ जमघट भएका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि यस नगरपालिकाका उपप्रमुख अनिता लामिछानेलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सुरु भइसकेको छ। यहाँ क्लास चाहिँ अब
आसन ग्रहण मैले जारी राख्नेछु।
पशु
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि यस कार्यक्रमका प्रशिक्षक श्री डाक्टर कृषिराज घिमिरेजीलाई
शाखा चपले घुम्तीको आयोजना रहेको छ। पशु सेवा शाखा यो चाहिँ सभा हल, यो चाहिँ नगरपालिका सभा हलमा रहेको छ।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पशु सेवा शाखा बुढानीलकण्ठका शाखा प्रमुख ओमप्रकाश लामिछानेलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ मासु व्यवसायी तथा डेरी व्यवसायीको दुइटै व्यवसाय रहेको छ।
त्यसै गरी पशु सेवा शाखामा कार्यरत अधिकृत संयोजक ओमप्रसाद वाग्ले सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो ठाउँमा बसेर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि, यस ब्यानर पढेर उद्घाटन गर्नको लागि यस कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुख अनिता लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यही साथसाथै आफ्नो मन्तव्य पनि दिनको लागि यसै कार्यक्रमबाट अनुरोध गर्दछु।
धन्यवाद कृष्णजी। सबै हाम्रो डेरी तथा मासु व्यवसायी साथीहरूलाई बुढा हाम्रो पशु सेवा शाखाले यो आफ्नो शाखासँग सम्बन्धित व्यवसायीहरूसँगको अन्तर्क्रिया यो पहिलोचोटि होइन, यो नियमित हो। तर यो बिदापछिको आज खुलेको दिन भएर पनि होला, हाम्रो कार्यालयको तर्फबाट पनि अलिकति ताकेता कम भयो कि
उपप्रमुख अनिता लामाज्यूले चाहिँ
होइन। हिजो कार्यालय लाग्ने दिन भएको थियो भने अलिक ताकेता बढी हुन्थ्यो।
उद्घाटन गरिसक्नु भएको छ।
हिजो बिदाको दिन पऱ्यो, आज एकैचोटि कार्यक्रम पऱ्यो। अनि व्यक्तिहरूलाई बोलाएर हामी यसरी बेला बेलामा अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ, उहाँहरूका पीडा, गुनासो, समस्याहरू सुन्छौँ र सकेसम्म समाधानमा जाने विकल्पहरूमा पनि हामी खोज्छौँ।
यो चाहिँ दुईटै व्यवसायी यहाँ उपस्थित रहेको छ, मासु व्यवसायी र दुध डेरी व्यवसायी।
र यसरी हामीले आज यहाँहरूलाई यो डेरी तथा मासु भनेको हाम्रो स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने कुरा हो।
उपप्रमुखको मन्तव्य भइरहेछ यहाँ
हामी भिटामिन ए पाउँछौँ भनेर खान्छौँ, क्याल्सियम प्रोटिन पाउँछौँ भनेर खान्छौँ, भिटामिन डी पाउँछौँ भनेर खान्छौँ यो डेरी र मासु प्रडक्टका कुराहरू।
अहिले। अनिता लामाज्यू अशक्त बिरामी बावजुद पनि आएर उहाँले चाहिँ मन्तव्य राखिराख्नु भएको छ।
तर त्यही प्रडक्टका कुराहरू नै अस्वस्थकर भयो भने
रुगा खोकी लागिरहेछ उहाँलाई र हुन्छ, त्यही भएर मास्क लगाएर बोलिराख्नु भएको छ।
त्यसलाई नै अलि हामीले स्वस्थ बनाएर अलिकति सरसफाइ क्लियर गरेर गर्न सकेनौँ भने त्यो पशुपन्छीजन्य उत्पादनबाट उत्पादित भएको खाद्य सामग्री मार्फत मान्छेलाई पनि स्वतः सर्छ र मान्छेको स्वास्थ्यलाई पनि स्वतः विनाशकारी बनाउँछ।
रुगा खोकी लागेर चाहिँ।
त्यसकारण बिजनेस व्यापार गर्दाखेरि सिस्टमभित्र आउने कुरा हो। तपाईँ यो देशको एउटा नागरिक हो भनेर तपाईँलाई सिस्टमले ओन गरेपछि त्यो देशको अर्थव्यवस्थामा तपाईँले गर्ने योगदानको कुरा हो। सबैको योगदानले नै विकासको बजेटहरू बन्ने हो। त्यो बजेटमा अनि त्यही बजेटले हामी यस्तो सरकारले प्रक्रिया पुऱ्याएर खर्च गर्ने हो। त्यसैले अब सबै कुरा आजको भेटमा नभनौँ, फेरि अर्को मिटिङ अर्को घरमा राखौँला। त्यसकारण यो विषयहरूको व्यापार गर्दा सेवालाई, सन्तुष्टिलाई पनि तपाईँहरूले ध्यान दिनुहोला र सरकार सञ्चालनको प्रणालीहरूमा तपाईँहरू हुँदा यो सरकारको स्थायित्व, यो सरकारको महत्त्व, यो सरकारको दायित्व क्लियर हुन्छ, पारदर्शीपूर्ण हुन्छ। तपाईँहरू नहुँदा हुन सक्दैन। त्यसकारण यो सरकार खालि यो सरकारले बोलायो क्या हो क्या भनेर आफूलाई प्रतिपक्षी सोच्ने बानी छ हामीमा, प्रतिपक्षी सोच्ने बानी। त्यसकारण नेगेटिभ कुराहरू, अलिअलि पोलराइज गर्ने कुराहरू, अलिअलि चाहिँ के के कुराहरूमा यो सरकारलाई चाहिँ गिराउन सकिन्छ अथवा नेगेटिजमहरू फैलाउन सकिन्छ भन्नेमा अहिलेको समय अलिक त्यतातर्फ आकर्षित छ। तर म तपाईँहरूलाई त्यो दोष दिन चाहन्न। तपाईँ एउटा कर्म गरेर आउनुभएको, काम गर्नुभएको, व्यवसाय गर्नुभएको सारा नेपालीलाई भिटामिन। म तपाईँहरूको यो कार्यक्रममा खास मलाई नहुँ कि झैँ लागेको थियो होइन, म चाहिँ यो जोडिन चाहन्छु। यो आधारभूत वर्ग हो। यो आधार भएन भने हामी बाँच्ने कुरा, अरूलाई बचाउने कुरा हुँदैन। त्यसैले तपाईँहरू जस्तो श्रमजीवी गरिखाने वर्गलाई मेरो स्यालुट छ र आगामी दिनमा सँगसँगै सहकार्य गरेर हिँडौँ। यति भन्दै म मन्तव्य टुङ्ग्याउँछु र आज डेरी व्यवसायी तथा मासु व्यवसायीहरूसँगको एक दिने अन्तर्क्रिया कार्यक्रम शुभारम्भ भएको पनि घोषणा गर्दछु। धन्यवाद। जय बुढानीलकण्ठ।
प्राप्त हुन्छ। एनिमल ओरिजिन अथवा हामी प्लान्ट ओरिजिन भनेर विश्वभरिका मुख्य दुई किसिमका यो पौष्टिक तत्त्वहरू खाद्यान्नहरू रहेका छन्। र आजको छलफलको विषयमा हामी जुन डेरी र मासु जोडिएको विषय छ, यसमा हामीले सरसर्ती हेऱ्यौँ भने मुख्य गरी जस्तै यो चित्रमा हामीले देख्न सक्छौँ कि यसमा मैले अहिलेको सेसनमा मुख्य गरी यो मासुलाई जोडेर छलफल अगाडि लैजानेछु, किनभने डेरीको हाम्रो दोस्रो सत्र रहेको मैले जानकारी पाएको छु। र मासुमा हामीले हेऱ्यौँ भने मुख्य गरी हाम्रो उत्पादक स्थल अथवा जुन पशुहरू हामी मासुको लागि प्रयोग गर्दछौँ पशुहरू उत्पादन हुने जुन हाम्रो फार्महरू, गोठहरूदेखि लिएर ती खाद्यान्न जुन मासुमा परिवर्तन भइसकेपछि ती पशुवस्तुहरू मासुको रूपमा हाम्रो खुराकको रूपमा जब हाम्रो ओठसम्म पुग्छ अथवा गोठदेखि लिएर ओठसम्मको एउटा यो चेन छ, यो चेनमा हामीले राम्ररी ध्यान दिन सक्यौँ भने अनि मात्र हामी स्वस्थ रहन सक्छौँ, हामीले खाएका खानेकुराहरू स्वस्थ हुन सक्छ।
क्लास सुरु भइसकेको छ। क्लास हाम्रो चाहिँ यहाँ मासु तथा डेरी सम्बन्धीको चाहिँ क्लास भइरहेछ यहाँ।
यसको लागि जति पनि आज भनौँ यो हामी मासु व्यवसायसँग कुरा गर्दाखेरि हाम्रो उत्पादन खास गरी हाम्रो परिवेशमा, हाम्रो देशमा जति पनि भनौँ मुख्य गरी अहिले कुखुराको मासु सबैभन्दा बढी खपत भएको अवस्था छ। झन्डै अब 47% स्वस्थ रहनको लागि र हामीले अब जति पनि भनौँ हामी विभिन्न माध्यमबाट हेर्यौँ भने हामी यो प्रोसेसमा जति पनि अब गोठदेखि ओठसम्म लाँदाखेरि हामी काहीँ न काहीँ जोडिएका छौँ।
यो क्लास चाहिँ मासु तथा डेरी व्यवसायीहरूको चाहिँ क्लास यो चाहिँ बुढानिलकण्ठ नगरपालिकाको सभा हलमा चाहिँ अहिले भइरहेछ।
किनभने हाम्रो कृषकहरू खास गरी यसरी मासुजन्य जुन पशुहरू मासुको लागि प्रयोग गरिन्छ ती पशु पन्छीहरू उत्पादनको लागि कृषकहरू जोडिनुहुन्छ र उहाँहरूले गरिराख्नु भएको फार्मिङ अथवा जुन पशुपालन अभ्यासहरू हुन्छ त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो हुन्छ भने आजको यो हलमा जति पनि हाम्रो सहभागी साथीहरू हुनुहुन्छ, मुख्य गरी पशुहरू उत्पादन भइसकेपछि प्रोसेसिङ गर्ने अथवा वध स्थलमा हुनसक्छ, वधशालामा हुनसक्छ अथवा हाम्रो सामान्य भनौँ मासु पसलहरू हुनसक्छ, त्यहाँ हामीले पशुहरूलाई वध गरेर कसरी मासु बिक्री वितरण गरिरहेका छौँ, मासुको ढुवानीहरू कसरी गरेका छौँ, त्यो पाटोमा हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ भने जब मासु पसलबाट मासु बिक्री भइसकेपछि उपभोक्ताको अब ओठसम्म पुग्दाखेरि सफल भयो त त्यो कुराहरू जस्तै कस्तो भाँडामा राखेर पकाइयो, पूर्ण रूपमा पकाइयो कि पकाइएन, अथवा जति पनि हामी प्लेटहरू चम्चाहरू सफा थियो कि थिएन, कसरी पानीले पखालिएको थियो कि, यस्ता कुराहरू यो तिनवटा पाटोमा आज मुख्य हाम्रो चाहिँ मेजर छलफल यो पाटोमा हुनेछ
यहाँ क्लासमा मासु कस्तो बेच्ने, दुध डेरी कस्तो बेच्ने, सरसफाइ कसरी राख्ने, मासु कस्तो कति दिनको मासु बेच्ने, ताजा के छ, सबै चाहिँ यो क्लासमा भनिरहेको छ। यहाँ चाहिँ डेरी व्यवसायी र मासु व्यवसायी दुइटैले चाहिँ यहाँ क्लासमा चाहिँ जानकारी दिइराख्नु छ। यहाँ सरले यहाँ क्लास भइरहेछ। स्वस्थ मासु बेच्ने र डेरी पनि त्यही अनुसार स्वच्छ सफा बेच्नुपर्ने भनेर चाहिँ यहाँ व्यवसायीहरूलाई जानकारी गराइराख्नु भएको छ।
हामी छुट्याउन सक्छौँ। त्यस्तै गरेर अर्को भनेको हर्मोन, विभिन्न किसिमका हर्मोनहरू यदि पशुमा प्रयोग गरिएको रहेछ भने त्यो अवशेष मासुमा रहन्छ र त्यसको विभिन्न इफेक्टहरू मानिसमा समेत पर्न सक्छ। त्यसले गर्दा यो पनि एक किसिमको खराब तत्त्वहरू अन्तर्गत अथवा हजार्ड भनेर हामी चिन्छौँ, त्यस अन्तर्गत पर्छ भने अर्को बायोलोजिकल कुराहरू मुख्य गरी हामीले खाने मासुमा विभिन्न किसिमका ब्याक्टेरियाहरू, जीवाणुहरू, त्यस्तै गरेर विभिन्न किसिमका विषाणुहरू, ढुसी, परजीवीहरू हुन सक्छन्। यस्ता दूषित कुराहरूबाट हामी जोगिनु पर्यो। त्यस्तै गरेर अब हामीले खाने मासु जुन स्वच्छ हुनको लागि, स्वच्छ मासु उत्पादनको लागि यो तिनवटा एस्पेक्ट चाहिँ अत्यन्तै महत्त्वपूर्ण एस्पेक्ट हुन आउँछ। पहिलो भनेको पशु र पन्छी। अब यसको मुख्य गरी यो कृषकको पाटोमा जोडिएको हुन्छ, कसरी पाल्नु भएको छ फार्म लेभलमा। फार्म लेभलमा पालिएका पशुहरू जुन बजारमा भनौँ वधशालामा वध गर्न पठाउन, मासुको लागि पठाउनको लागि बिक्री वितरण गर्ने अवस्थामा स्वस्थ छ या छैन। कुनै पशु यदि रोगी रहेछ भने त्यसबाट निस्कने मासु पनि रोगी हुन पुग्छ, दूषित हुन पुग्छ र हाम्रो स्वास्थ्यलाई असर गर्छ। त्यसले गर्दा यो पहिलो पाटो मुख्य गरी कृषकसँग जोडिएको विषय छ भने दोस्रो आज जो हामी व्यवसाय साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको पाटोमा मुख्य गरी त्यो पशुहरू कृषकबाट किनिसकेपछि कस्तो वधशालामा वध गरिएको छ। हुनसक्छ एकदमै ठुलो व्यवस्थित वधशाला हुनसक्छ अथवा सानो स्केलमा गरिनेलाई हामी वधस्थल भनेर भन्छौँ, त्यस्तो वधस्थलहरू पनि हुनसक्छ अथवा सानो भनौँ मासु पसलहरू पनि हुनसक्छ हामीसँग। त्यसैले गर्दा हामीले कस्तो ठाउँमा पशुलाई वध गरेका छौँ, कसरी प्रोसेसिङ गरेका छौँ र कसरी त्यसलाई मासु बनाउन राखेका छौँ, स्टोर गरेका छौँ, ती कुराहरू भर पर्छ। यसमा चाहिँ आजको हाम्रो मुख्य पाटो यो हुन्छ भने तेस्रो भनेको व्यक्तिगत सरसफाइको पाटो। यो मुख्य गरी मासु किनेर घरमा लगेर हामीले प्रयोग गर्दाखेरि कसरी गरियो ती कुराहरू, यो तिनवटा एस्पेक्ट हामीले राम्ररी गर्न सक्यौँ भने बल्ल हामी स्वच्छ र गुणस्तरीय मासु उत्पादन गर्न सक्छौँ। अपनाउनु पर्ने हुन्छ। किनभने रेबिजको हामीले हेऱ्यौँ भने रेबिज एउटा विषाणुबाट लाग्ने तातो रगत भएका प्राणीहरू, खास गरी हामी म्यामल भन्छौँ, जति पनि भन्नुहोस् न तपाईँ हामीदेखि लिएर गाई, भैँसी, भेडा, बाख्रा, कुकुर, बिरालो, बङ्गुरहरू यस्ता पशुहरूमा लाग्ने मुख्य रोग हो। र यो रोग चाहिँ अहिले नेपालको परिवेशमा मुख्य गरी कुकुरको टोकाइबाट सबभन्दा बढी मानिसमा, पशुहरूमा सरेको हामीले पाएका छौँ। भने कतिपय परिवेशमा रोगी पशुको मासु हामीले खान पुग्यौँ। खास गरी रोगी पशु काटकुट गर्ने क्रममा त्यो पशुलाई भनौँ मासुको लागि तयारी गर्दा काटकुट गर्ने क्रममा काटकुट गर्न इन्भल्भ हुने व्यक्ति झन् बढी रिस्कमा हुन्छ भने हामीले मासु खाँदाखेरि यदि राम्ररी नपकाइकन खाएका छौँ भने हामी पनि रिस्कमा हुन्छौँ। त्यसले गर्दाखेरि यो रेबिज लागिसकेपछि 100% मृत्यु छ। लक्षण देखिसकेपछि कुनै पनि औषधि उपचार सम्भव छैन, मृत्यु 100% हुन्छ। र विश्वभरि हामीले हेऱ्यौँ भने 55,000 जति मानिस प्रति वर्ष चाहिँ यस रोगबाट मृत्यु भइरहेको छ। र नेपालको परिवेशमा हामीले हेऱ्यौँ भने 125 जना जति मानिस र 200 जति पशु प्रति वर्ष यो रोगबाट मरेको हामीले पाएका छौँ। त्यसै गरेर यो एक किसिमको विषाणुबाट लाग्ने रोग हो र यो रोग मानव हामीलाई मुख्य गरी अब एउटा त मेजर कारण भनेको रेबिज लाग्ने पशुले भनौँ न अब कुनै कुकुरहरू जुन रेबिज लागेको कुकुरहरू छ अथवा स्यालहरू, मुसा, चमेरो यस्ता पशुले टोक्दाखेरि लाग्छ। कुन ठाउँमा टोक्यो त्यो ठाउँबाट क्रमशः अन्तिममा पुग्ने भनेको ब्रेनमा, गिदीमा, र गिदीमा भाइरस पुगिसकेपछि मृत्यु एकदमै छिटो हुन्छ। र यदि यो गिदीको नजिक टोक्यो भने छिटो रोग हामीलाई सर्छ। यो टाउको भागभन्दा टाढा खुट्टामा अथवा हाततिर टोकेको छ भने रोगको लक्षणहरू ढिलो देखिन्छ। भनेको हामीले केही भनौँ न सम्भावित उपायहरू गर्ने समय पाउँछौँ। किनभने कुकुरले टोक्ने बित्तिकै आजको भोलि नै लक्षण देखेर ठ्याक्कै मरिहाल्ने भन्ने चाहिँ हुँदैन। त्यस्तो प्राय कुकुरले टोकिसकेपछि पनि अब यो भाइरसहरू शरीरभित्र गएर हामीले वध गरेको पशुहरू स्वस्थ हुनु पर्यो। र क्षयरोगको चाहिँ हाम्रो क्षयरोगमा यो विगतदेखि नै धेरै अत्याधिक बढी समस्याहरू छ र मुख्य गरी हामीले भैँसीहरू, राँगाहरू यदि प्रयोग गरेका छौँ भने तपाईँहरूले चिन्न एकदमै सजिलो भनेको पशु एकदमै दुब्लाएको छ, हाडछाला मात्रै देखिएको छ, नाकबाट सिँगान बगाएको छ भने क्षयरोग हुनसक्छ। हेर्नुहोस् है, र बेला बेलामा खोक्छ त्यस्तो पशुले, किनभने उसको फोक्सोमा असर गरेको हुन्छ क्षयरोगले। र जहिले पनि यो हाडछाला मात्रै हुन्छ यस्तो रोगबाट र पशु खोकिराख्ने र नाकबाट सिँगान बगाउने गरेको छ भने क्षयरोग हुनसक्छ। हेर्नुहोस्, त्यो भएको हुनाले र तपाईँहरूले त्यस्तो पशु वध गर्नुभयो सपोज भने वध गरेर भित्र फोक्सोमा हेर्नुभयो भने फोक्सोमा ठुल्ठुला गिर्खाहरू भेटिन्छ र त्यो गिर्खालाई काटेर हेर्नुभयो भने भित्रतिर सेतो पिपहरू जमेर बसेको जस्तो भेटिन्छ। त्यसमा क्षयरोगको कीटाणु प्रशस्त मात्रामा हुन्छ। अब त्यो काट्ने क्रममा त्यो हावामा उडेर हामीले सास फेर्दा तपाईँलाई पनि सर्न सक्छ।
पर्दैन। दुधको परिभाषाभित्र के हुन्छ त? बिगौती पर्दैन भनेर।
हाल्यो भने त फाटिहाल्छ।
बिगौती दुधलाई हामीले दुधको परिभाषाभित्र राख्न मिल्दैन र राखिँदैन र त्यसले बिगौती खाने चिज बाहेक अन्य त्यसको परिकार बनाउन सकिँदैन, अन्य चिजमा प्रयोग गर्न सकिँदैन भन्नु खोजेको है दुधको परिकारमा। अनि अर्को के छ, सामान्यतया पशु ब्याउनुभन्दा कम्तीमा एक महिना अगाडि र ब्याएपछि एक हप्तासम्मको दुध दुहेर बिक्री वितरण गर्नु हुँदैन, जसलाई चाहिँ हामी दुधलाई दुध भनेर भन्न सकिँदैन भन्नुभयो। त्यसैले के छ भने तपाईँहरूको ब्याउनुभन्दा 3 महिना अगाडिदेखि दुधलाई चाहिँ के गर्नुपर्छ त, दुहुनु छोड्नुपर्छ, ड्राई पिरियड भन्छ नि। हामी अधिकांशले दुध दिइरहेको छ किन छोड्ने, थुनेलो हुन्छ यताउता भनिन्छ होइन, कतिपय अब त्यो प्र्याक्टिस पनि होला। तर अब हामी कस्तो भने तपाईँहरू व्यवसाय, हामी प्राविधिकले भन्दाखेरि त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, दुध होइन भन्नुपर्छ र त्यसलाई चाहिँ बेच्नु मिल्दैन। त्यसलाई चाहिँ
म्याम कुरो उठिरहेको छ, बताइहाल्नु। मेरै नजिकै आउँछ भने चाहिँ थाहा भयो।
हो। कारण के हो भने हामी लोभिएर नि लिइरहन्छौँ कि त्यसको असर त अर्को बेद अर्को बेद अर्को बेदमा पर्न जान्छ क्या। हो, त्यसले गर्दाखेरि के हुन्छ भने ड्राई पिरियड जहिले पनि राख्नुपर्छ भन्ने त्यो छ क्या। हो, त्यही भएर यहाँ परिभाषा अब म प्राविधिकले भन्दाखेरि के हो भने त्यो त दुध त के हो, खाए पनि होला, भिटामिनकै रूपमा आउँछ, रगतमा भएको मिनरल रगतकै मिनरलकै रूपमा आउँछ।
यो चाहिँ डेरीको क्लास भएर चाहिँ यो चाहिँ डेरी
खालि एउटा के हुन्छ भने कार्बोहाइड्रेट मात्रै ल्याक्टोज भएर आउँदैन, त्यही एउटा मात्रै चेन्ज भएर आउँछ। नभए सर्लक्कै दुध के हो त, दुध रगतबाटै बनेको हो होइन। त्यसले गर्दाखेरि के हुन्छ त, हामीले औषधि गऱ्यो भने के हुन्छ त, त्यो शरीरको हरेक अङ्ग अङ्गमा त्यो औषधिको निकाल्ने के गर्छ भने रगतको माध्यमबाट जान्छ।
पशु चिकित्सक हंसरानी सम्बा हाम्फे म्यामले चाहिँ लिइराख्नु छ। यो चाहिँ डेरी सम्बन्धीको क्लास।
त्यसैले गर्दाखेरि के हुन्छ भने दुध सेवन गर्दाखेरि एन्टिबायोटिक चलाइराखेको बेला आफूले दुध सेवन गऱ्यौँ भने त्यो डाइरेक्ट हामीलाई पर्छ। त्यसले गर्दाखेरि चाहिँ रेसिस्टेन्ट अहिले तपाईँको हेर्नुहुन्छ भने धेरै एन्टिबायोटिकहरू मान्छेलाई मलाई थाहा छैन, मलाई नै ज्वरो आयो भने म हमेसा सिटामोल खाँदिनँ, तर मलाई हमेसा औषधिले भेट्दैन। दुध खाने त्यस्तो पनि मान्छे त होइन हुनलाई त होइन, तर अब कहाँबाट के भयो थाहा छैन, त्यस्तो भइरहेको छ। हामी अधिकांशलाई अहिले हेर्नुहुन्छ भने सिटामोल दुईवटा ट्याब्लेट खाने अधिकांश होइन, एन्टिबायोटिक धेरैले काम गर्नु छोडेको छ। हाम्रो के हो भने अप्रत्यक्ष रूपमा त्यसरी गइरहेको छ कि। अब फेरि के हुन्छ भने जहिले पनि यस्तो कुरामा किसानको हातमा ठुलो, तपाईँहरूको हातमा नि सारा जनताको स्वास्थ्य, सारा
डेरी सम्बन्धी यो क्लास यो चाहिँ डेरी सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ पालना गर्नुपर्ने यहाँ कतिपय कुराहरू छ।
हजुरहरूले यो हरेक कुरालाई नियम पालना गर्नु सक्दिनु भयो र पुर्याइदियो भने हामी बसेर खानेलाई पनि
यो चाहिँ व्यवसायीले चाहिँ
राम्रै पुग्छ, होइन भने हजुरहरूको एउटा मिस्टेक हुँदै गयो भने सक्छ।
सफा स्वच्छ दुध उत्पादन गरेर चाहिँ डेरीमा चाहिँ बन्ने परिकारहरू,
त्यसले गर्दाखेरि के हो भने अब यो तपाईँहरूले औषधि लाएर 24 घन्टा भयो कि 12 घन्टा भयो कि 1 घन्टा भयो, हामीलाई त थाहा हुँदैन होइन। दुध त तपाईँहरूले त्यति विश्वासमा त खाइहाल्नु होइन। यसले गर्दाखेरि के हुन्छ भने यो 24 घन्टासम्म चाहिँ दुध चाहिँ नखाने भनेर पाडामा सबै आउँदा हुन्छ है, त्यो त के फरक भनेर होइन, उसले खान्छ उताउता काम।
विभिन्न परिकारहरू चाहिँ कसरी बनाउने, स्वच्छ गाई भैँसीको जुन दुधबाट उत्पादन गरेको हुनुपर्ने भनेर चाहिँ यहाँ क्लासमा
अब अघि दुध के हो भनेर हामीले भन्ने भने अब दुधको परिभाषा सामान्य यो कस्तो गर्ने कलेजमा पढ्ने स्टार्ट होइन, तर हामीले जान्नुपर्छ।
भनिराख्नु भएको छ।
दुधमा सबैजसो पौष्टिक तत्त्व पाइने भएकोले यो सम्पूर्ण।
आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? आज यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाले चाहिँ यो आयोजना गरेको चाहिँ यो चाहिँ एक दिने यो चाहिँ कार्यक्रम डेरी व्यवसायी तथा मासु व्यवसायी यो सबैलाई चाहिँ दुईवटा व्यवसायीलाई चाहिँ राखेर चाहिँ यो क्लास लिएको छ। यो उत्पादन गरेको दुधहरू कस्तो बेच्ने, कस्तो बनाउने, यो चाहिँ हरेक परिकारहरू सफा हुनुपऱ्यो, स्वच्छ गाईको दुध हुनुपऱ्यो र यो चाहिँ स्वच्छ पशु पन्छी काटेर चाहिँ मासु व्यवसायलाई चाहिँ बेच्नु पऱ्यो। यो चाहिँ सबै क्लासमा चाहिँ आइसकेको छ। यो चाहिँ व्यवसायले यो सबै दुईवटै व्यवसायले चाहिँ लागू गर्नुपर्ने हुन्छ। डेरीवाले सफा सफा डेरी यो चाहिँ हरेक कुरा बेच्दा सफा गरेर बेच्नु पऱ्यो र मासु व्यवसायीले पनि स्वच्छ ताजा मासु बेच्नु पऱ्यो। यो चाहिँ सबै क्लासमा आइसकेको छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। दर्शकहरू, अझ चाहिँ यो चाहिँ दुईवटा व्यवसायलाई यो क्लास भइसकेको छ। यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।